गायक प्रकाश सपुत रास्वपाको समानुपातिक सूचीमा। पर्वहरूले हाम्रो बहुसांस्कृतिक पहिचानलाई थप सुदृढ बनाएका छन्, प्रधानमन्त्री कार्की। प्रधानमन्त्रीले दुर्गा प्रसाईलाई बुद्धको फोटो दिँदै भनिन्, शान्ति स्थापनाको बाटो निर्वाचन हो, ठेक्का तोड्नु बाध्यता हो, मन्त्री घिसिङ। गृहमन्त्री अर्यालले भने, म कुनै दलमा सहभागी छैन। अनेरास्ववियुले सरकारसँग राख्यो 15 बुँदे माग। देउवाले भने, विशेष महाधिवेशन हुँदैन, नियमित गर्ने हो भने मिलेर गर्दा हुन्छ। तोकियो उम्मेद्वारहरूको खर्च सीमा बढीमा 33 लाख खर्च गर्न पाउने। 64 दलले बुझाए समानुपातिकको बन्दसूची। सगरमाथाको फोहोर फिर्ता ल्याउने डिपोजिट प्रणाली असफल, 11 वर्षपछि खारेज गरिँदै। मतपत्र छपाईको तयारीमा जुट्यो निर्वाचन आयोग। र एकै दिनमा घट्यो सुनचाँदीको भाउ 7,900 रुपैयाँ। नमस्कार, साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुधन विश्वकर्मा। साझा न्युज सुरु गरौँ गायक प्रकाश सपुत रास्वपाको समानुपातिक सूचीमा रहेको प्रसङ्गबाट। गायक तथा सङ्गीतकार अभिनेता प्रकाश सपुत राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको समानुपातिक उम्मेद्वारको बन्द सूचीमा समावेश भएका छन्। रास्वपाले प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि निर्वाचन आयोगमा बुझाएको समानुपातिक बन्द सूचीमा सपुतको नाम दलित पुरुष क्लस्टरको दोस्रो नम्बरमा राखिएको छ। लोकप्रिय साङ्गीतिक सिर्जनाहरूबाट आम दर्शक श्रोता माझ स्थापित सपुत पछिल्लो समय सामाजिक विषयहरूमा आधारित सिर्जनाका कारण विशेष चर्चामा छन्। उनका गलबन्दी, सकम्बडी, मेरो पनि हैन र यो देश, बोलमाया लगायतका गीतहरूले नेपाली सङ्गीत क्षेत्रमा फरक फरक पहिचान बनाएका छन्। रास्वपाले समाजका विभिन्न क्षेत्रबाट परिचित र प्रभावशाली व्यक्तिहरूलाई समानुपातिक सूचीमा समेट्ने क्रममा सपुतलाई अघि सारेको हो। प्रधानमन्त्री सुशीला कार्कीले पर्वहरूको आपसी एकता, शान्ति र सद्भाव बढाउन प्रेरणा प्रदान गर्ने भन्ने शुभकामना व्यक्त गरेकी छिन्। तमु समुदायको तमु लोसार तथा दुरा समुदायको मर्पु नकुमा पर्वका अवसरमा आज शुक्रबार सन्देश जारी गर्दै उनले सबै नेपालीको जीवनमा सुख र समृद्धि होस् भन्ने शुभकामना व्यक्त गरेकी हुन्। उनले तमु समुदायको तमु लोसार तथा दुरा समुदायको मेहैप्रभु नकुमा पर्वका अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा हार्दिक शुभकामना व्यक्त गरेकी छिन्। प्रधानमन्त्री कार्कीले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छिन्, यो पर्वहरूले हाम्रो बहुसांस्कृतिक पहिचानलाई थप सुदृढ गर्दै आपसी एकता, शान्ति र सद्भाव बढाउन प्रेरणा प्रदान गर्ने उनले बताएकी छिन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले ठेक्का तोड्नु सरकारको बाध्यता रहेको बताएका छन्। सडक बोर्ड नेपालले 23औं वार्षिक उत्सवको अवसरमा मङ्गलबार आयोजित कार्यक्रममा उनले सरकारले धेरै वर्षसम्म काम नभएका ठेक्का तोडेर व्यवस्थापन गर्ने काम गरिरहेको बताएका छन्। उनले कम बजेटमा ठेक्का लिने काम नगर्ने र जनतालाई दुःख दिने काम भएकोले बाध्य भएर ठेक्का तोड्नुपर्ने अवस्था गएको जानकारी दिएका छन्। उनले सबै निर्माण व्यवसाय गलत भने नभएको बताएका छन्। समयमा नै काम नगर्ने निर्माण व्यवसाय पनि रहेको उल्लेख गर्दै उनले उनीहरूलाई प्रोत्साहन गर्ने गरेको बताएका हुन्। निर्माणमा समस्या देखेका केही ऐन र नियमावली संशोधन गर्ने तयारी गरिरहेको पनि उनले जानकारी दिएका छन्। निर्माण व्यवसाय बिना देशको समग्र विकास सम्भव नहुने उल्लेख गर्दै मन्त्री घिसिङले निर्माण व्यवसायलाई प्रोत्साहन गर्नु आवश्यक रहेको जानकारी गराएका छन्। एमाले निकट विद्यार्थी संगठन अनेरास्ववियुले सरकारसँग 15 बुँदे माग राखेर ज्ञापन पत्र बुझाएको छ। अखिल अध्यक्ष दीपक धामीको नेतृत्वमा गएको टोलीले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनलाई भेटेर ज्ञापन पत्र बुझाएको हो। अखिलले विदेशी शिक्षण संस्थालाई व्यवस्थित गर्न आवश्यक कानुनी प्रबन्धन गर्न माग गरेको छ। विद्यार्थी शिक्षण संस्थाहरूको प्रशासनिक अभिलेख सञ्चालन, अनुमति तथा नवीकरण प्रक्रिया सम्बन्धित मन्त्रालय मार्फत रहने व्यवस्था गरी गुणस्तर सुनिश्चितताका अनुगमन तथा मापदण्ड निर्धारणको जिम्मेवारी विश्वविद्यालय अनुमोदन आयोगलाई प्रदान गरिनुपर्ने ज्ञापन पत्रमा भनिएको छ। मापदण्ड पूरा नगर्ने एकभन्दा बढी विश्वविद्यालयहरूबाट सम्बन्ध लिए सञ्चालन गरिएका नेपाली र विदेशी गरी दुवै विश्वविद्यालयको सम्बन्ध लिएर एकै ठाउँमा पठन पाठन गरिरहेका 3 वर्षको स्नातक तहको शैक्षिक कार्यक्रमलाई 4 वर्ष र 1 वर्षको स्नातकोत्तर तहको शैक्षिक कार्यक्रमलाई 2 वर्षको बनाई पठन पाठन गर्नेलाई कारवाही गर्न अखिलले माग गरेको छ। प्रधानमन्त्री सुशीला कार्कीले मुलुकमा शान्ति र अमन चैन कायम गरी दिगो लोकतन्त्र स्थापना गर्ने एकमात्र माध्यम निर्वाचन रहेकोले यसमा सहयोग गर्न सबैलाई आग्रह गरेकी छिन्। आज बिहिबार बालुवाटारमा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका अगुवा दुर्गा प्रसाईसँगको भेटमा प्रधानमन्त्री कार्कीले यस्तो आग्रह गरेकी हुन्। प्रधानमन्त्री कार्कीले अबको मुलुक अस्थिरता र अशान्ति थेग्न नसक्ने भएकाले आफ्ना माग र असन्तुष्टिहरू शान्तिपूर्ण माध्यमबाट राख्न पनि आग्रह गरेकी छिन्। मुलुक निर्वाचनमा होमिसकेको जानकारी दिँदै उनले अब जनताबाट आफ्ना मुद्दा अनुमोदन गराउनै लोकतान्त्रिक निकासको एकमात्र विकल्प रहेको बताएकी छिन्। धेरै अप्ठ्यारो अवस्थाबाट मुलुकलाई शान्ति सुव्यवस्था फर्काउन पर्ने उनले दावी गरेकी छिन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले चुनाव अगाडि महाधिवेशन गर्दा पार्टीमा हुने प्रतिस्पर्धाको असर निर्वाचनमा पर्न सक्ने चिन्ता व्यक्त गरेका छन्। आफूले यस्तो सुझाव पार्टीका नेताहरूलाई दिए पनि अगाडि नै गर्ने भए आफू बाध्य नबन्ने समेत बताएका छन्। मंगलबार केही पत्रकारहरूसँग भेटघाट गरेर देउवाले आफू भने 15औं महाधिवेशनको प्रतिस्पर्धी नभएकाले तटस्थ रहने बताएका हुन्। निर्वाचन अगाडि महाधिवेशन गर्दा पार्टीभित्रको प्रतिस्पर्धाको असर पर्छ भनेर मैले भन्दै आएको छु। देउवाले भने गर्ने हो भने लाग्नुहुन्छ भने मैले रोक्ने कुरा हुँदैन। देउवाले 15औं महाधिवेशनमा विधानत आफू सभापतिको उम्मेद्वार बन्न नमिल्ने र आफ्नो इच्छा पनि नभएकाले अरूलाई प्रोत्साहन मात्र गर्ने बताएका छन्। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्यको निर्वाचन उम्मेद्वारले गर्ने खर्चको सीमा तोकिएको छ। निर्वाचन आयोगले सुगम मानिएका जिल्लाहरूका हकमा र दुर्गम मानिएका जिल्लाहरूको हकमा फरक फरक खर्च सीमा निर्धारण गरेको हो। आयोगका अनुसार काठमाडौँ 5वटा निर्वाचन क्षेत्रका उम्मेद्वारहरूले अधिकतम 25 लाख खर्च गर्न पाउनेछन्। त्यसमा काठमाडौँ क्षेत्र नम्बर 1, 3, 6, 7 र 8 रहेका छन्। यसैगरी 17वटा निर्वाचन क्षेत्रका उम्मेद्वारले अधिकतम 27 लाख बराबरको खर्च गर्न पाउने सीमा निर्धारण गरिएको छ। त्यस्तै 65वटा निर्वाचन क्षेत्रका उम्मेद्वारहरूले अधिकतम 29 लाख बराबर खर्च गर्न पाउनेछन्। आयोगका अनुसार 52वटा निर्वाचन क्षेत्रका उम्मेद्वारहरूले अधिकतम 31 लाख 36वटा निर्वाचन क्षेत्रका उम्मेद्वारहरूले अधिकतम 33 लाख बराबरको खर्च गर्न पाउने गरी सीमा निर्धारण गरिएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी गराएका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले आफू कुनै पनि राजनीतिक दलमा सहभागी नरहेको स्पष्ट पारेका छन्। मंगलबार बिहान विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले आफू दलमा नरहेको बताएका हुन्। जेनजी आन्दोलनको जगमा बनेको वर्तमान अन्तरिम सरकारका गृहमन्त्री अर्याल सुरक्षा बैठकमा सहभागी हुन विराटनगर आइपुगेका हुन्। विराटनगर विमानस्थलमा बोल्न नचाहेका उनलाई पत्रकारहरूले एकातिर सरकारले सुशासनको कुरा गरिरहेको छ अनि सरकारमा बसेका मन्त्रीहरू पार्टी खोलेर हिँडिरहेका छन् नि, तपाईँ के भन्नुहुन्छ भन्ने प्रश्नमा मन्त्री अर्यालले आफू कुनै पनि दलमा संलग्न नरहेको जानकारी गराएका थिए। निर्वाचन आयोगका 64 दलले समानुपातिकको बन्द सूची बुझाएका छन्। मंगलबार बिहानसम्म नेपाली काङ्ग्रेस, नेकपा एमाले र रासोपा सहित 64 दलले समानुपातिकको बन्द सूची बुझाएका हुन्। निर्वाचन आयोगले समानुपातिकको बन्द सूची बुझाउनको लागि सोमबारसम्मको समय दिएको थियो। निर्धारित समयमा बन्द सूचीका लागि निस्सा बुझाएका दलले मंगलबारसम्म पनि बन्द सूची बुझाइरहेको आयोगले जनाएको छ। सगरमाथा क्षेत्रमा थुप्रिएको फोहोर व्यवस्थापनका लागि लागू गरिएको धरौटी फिर्ता योजना असफल भएपछि सरकारले यसलाई खारेज गर्ने तयारी गरेको छ। पर्वतारोहीहरूलाई आफ्नो फोहोर आफै तल ल्याउन प्रोत्साहन गर्ने उद्देश्यले सुरु गरिएको यो योजनाले 11 वर्षसम्म पनि ठोस नतिजा दिन नसकेको निष्कर्ष निकाल्दै पर्यटन विभागले यसलाई हटाउन लागेको हो। आजको व्यवस्था अनुसार सगरमाथा चढ्ने प्रत्येक आरोहीले 4000 अमेरिकी डलर धरौटी राख्नुपर्ने नियम छ। आरोहणपछि कम्तीमा 8 केजी फोहोर फिर्ता ल्याएमा मात्र उक्त रकम फिर्ता दिने प्रावधान थियो, तर 50 टनसम्म फोहोर थुप्रिएको अनुमान गरिएको विश्वको सर्वोच्च शिखरमा यो नियमले खासै परिवर्तन ल्याउन सकेन। पर्यटन विभागका निर्देशक हिमाल गौतमका अनुसार फोहोरको समस्या जिउका त्युँ रहनुका साथै यो योजना प्रशासनिक बोझ मात्र बन्न पुगेको उनले बताएका छन्। निर्वाचन आयोगले आगामी प्रतिनिधि सभा निर्वाचनका लागि मतपत्र छपाई प्रक्रिया अघि बढाएको छ।
सुरुमा समानुपातिक तर्फको र त्यसपछि प्रत्यक्षतर्फको मतपत्र छापिनेछ। भक्तपुरको सानो ठिमी स्थित जनक शिक्षा सामग्री केन्द्रको छापाखानामा मतपत्र छापिनेछ। निर्वाचन आयोगले यसपछि नै पुष 16 गतेदेखि मतपत्र छाप्ने तालिका निर्धारण गरेको थियो। निर्वाचन आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले समानुपातिकतर्फ भाग लिने राजनीतिक दल र निर्वाचन चिन्ह निश्चित भइसकेकाले सुरुमा समानुपातिकको मतपत्र छाप्ने बताएका छन्। 58 दल र 64 चुनाव चिन्ह यकिन भइसकेकाले सुरुमा समानुपातिकको मतपत्र छाप्ने काम हुन्छ, उनले भनेका छन्। फागुन 21 गते तोकिएको प्रतिनिधि सभा निर्वाचनका लागि कुल 1,90,05,324 मतदाता नामावली सङ्कलन तथा अद्यावधिक गरिने भएको छ। दिनहुँ बढिरहेको सुनचाँदीको भाउ मंगलबार फत्तै घटेको छ। मंगलबार सुनको भाउ 7,900 रुपैयाँले घटेको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। सोमबार 2,70,000 रुपैयाँमा कारोबार भएको सुनको भाउ मंगलबार 2,62,100 रुपैयाँमा कायम रहेको छ। आइतबार यो भाउ 2,70,600 रुपैयाँ थियो। त्यस्तै चाँदीको भाउ पनि आज प्रतितोला 305 रुपैयाँले घटेको छ। भाउ घटेसँगै चाँदी 4,590 रुपैयाँ कायम भएको छ। आइतबार प्रतितोला 4,835 रुपैयाँमा कारोबार भएको चाँदीको सोमबार 4,895 रुपैयाँमा कारोबार भइरहेको छ। हवस् त, अहिलेलाई साझा न्युजको समय सकिएको छ। यदि तपाईँले हाम्रो च्यानल अझै सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्सक्राइब, लाइक र सेयर गर्न नबिर्सनुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोहरू सबैभन्दा पहिले तपाईँको मोबाइलमा आइपुगुन्। अहिले भने हामी बिदा हुन्छौँ। नमस्कार।